काठमाडौँ उपत्यकाका सार्वजनिक शौचालयहरू पसी नसक्नु दुर्गन्धित देखिन्छन्, तर स्वयम्भू स्थित बुद्ध पार्कमा रहेको सार्वजनिक शौचालय भने देशकै नमुना स्मार्ट शौचालय देखिन्छ। नोभेम्बर 19 तारिकलाई विश्व शौचालय दिवसका रूपमा मनाउने गरिन्छ। नेपालमा पनि शौचालय दिवसका अवसरमा केही कार्यक्रम भए। खुल्ला दिशामुक्त क्षेत्र घोषणाको प्रतिस्पर्धा र स्मार्ट शौचालयका भाषण गर्ने गरिए पनि नेपालका अधिकांश शहरमा शौचालयको समस्या छ। संघीय राजधानी काठमाडौंमा त व्यवस्थित शौचालयको चरम अभाव नै छ भन्दा हुन्छ। उपत्यकाका धेरै शौचालय प्रयोगमा आएका तर सरसफाई नभएको दुर्गन्धित अवस्थामा छन् भने कुनै सफा नै नगरेकाले दुरा अवस्थामै प्रयोगविहीन छन्। कतिपय स्थानमा सार्वजनिक शौचालयमा त प्रयोग गरे बापत 5 र 10 रुपैयाँका दरले तिर्नेहरूलाई पनि पैसा तिरेकोमा पछुतो लाग्ने अवस्था छ। काठमाडौँका अधिकांश स्थानको कथा यही हो। तर तपाईलाई आश्चर्य लाग्न सक्छ, काठमाडौँकै स्वयम्भूमा भने एउटा शौचालयको व्यवस्थापन नमुना ढङ्गले गरिएको छ। स्वयम्भू बुद्ध पार्कमा रहेको नमुना शौचालय पुग्नेहरू त्यहाँको व्यवस्थापन देखेर दङ्ग पर्छन्। सेन्सर सहितको प्रवेशद्वार, धारा, बत्ती, हात सुकाउने प्याड वितरण गर्नेदेखि जलाउने ठाउँ देख्दा यो शौचालय कुनै 5 तारे होटलको भन्दा पनि व्यवस्थित रहेको अनुभूति हुन्छ। यो स्मार्ट शौचालय भने एक पटक गए बापत प्रयोगकर्ताले 15 रुपैयाँ तिर्छन्, तर उनीहरूलाई एक कप कालो चिया पनि दिइन्छ। काठमाडौँका हरेक सार्वजनिक शौचालयहरूलाई यस्तै बनाइदिए हुन्थ्यो भन्ने प्रयोगकर्ताको कामना छ।
यसमा चाहिँ किनकि तपाईँको ह्यान्डवास पनि तपाईँको लेन सिस्टम रहेछ, तपाईँको राम्रै छ। हरेक ठाउँको सार्वजनिक शौचालय यस्तो भयो भने त देश अगाडि बढ्छ।
सफा छ, सुग्घर छ, अन्त जस्तो छैन नि त फोहोर हुन्छ होइन। अनि पसल पनि रहेछ होइन। अब झ्याप्प हेर्दा त शौचालय पनि छ अनि पसल पनि छ। अनि अलिकति नेगेटिभ रूपमा चाहिँ मैले लिइरहेको थिएँ कि पहिले चाहिँ होइन, भित्री रूपमा हेर्दाखेरि खास त्यस्तो रहेनछ होइन। अब बाहिर हामी त बाहिरबाट आएको मान्छे बाहिर गाडी चढ्दाखेरि सार्वजनिक शौचालयहरू कति फोहोर हुन्छ होइन, राम्रो छ।
यहाँ त्यस्तो छैन नि त। यहाँ बसेर त खाजा खाना खानै मिल्छ नि त यहाँ त। अरू ठाउँमा हेरिकन होइन भन्नु त। अब एउटा टोइलेटको हिसाबमा त हो, टोइलेट भए पनि त यहाँ त भित्री बसेर खाना खानु मिल्छ, खाजा खानु मिल्ने खाना आउँछ नि त यहाँ त। अरू ठाउँमा त टोइलेट बस्नु जाँदा पनि के गर्नुपर्छ, नाक समातेर जानुपर्छ, सास कसरी फेर्ने भनेर जानुपर्ने हुन्छ नि त। त्यो छैन नि यहाँ त।
शौचालयको सरसफाईदेखि व्यवस्थापनमा हेरदेख गर्नका लागि 3 जना कर्मचारी पनि खटाइएका छन्। हार्पिक, फिनेल जस्ता रसायनको प्रयोग नगरी ड्राई क्लिनर र प्राकृतिक डिटर्जेन्टको प्रयोगले वातावरण मैत्री सफाई गरी बायोग्यासको उत्पादन पनि गरिन्छ। बिदाको दिन 500 जना र बिदा नहुँदा 100 जना आउने गरेको यहाँका सञ्चालकले बताए।
पुरा सुविस्ता छ होइन। अब ड्राई मेसिनदेखि लिएर सनसेटदेखि लिएर अनि हातको साबुनहरू सबै यहाँ व्यवस्थित छ। अनि दिनको अब 3-4 पटक त सफाइ हुन्छ यहाँ होइन। किनभने अब कोरोनाले गर्दा पनि रोग आउने फैलिने सम्भावना हुन्छ, त्यही कारणले अब सबै ठाउँमा यस्तै व्यवस्थित भने राम्रो हो।
काठमाडौँका अधिकांश स्थानमा पीडा भोगेकाहरूलाई यो शौचालयमा पुग्दा सहज अनुभूति हुन्छ। काठमाडौँ महानगरपालिकाले राजधानीका 69वटा ठाउँमा स्मार्ट शौचालय बनाउने र विभिन्न ठाउँमा भएका पुराना शौचालयलाई व्यवस्थित गर्ने योजना पनि गफमै सीमित भएको छ। काठमाडौँमा भएका धेरै सार्वजनिक शौचालयहरू बेवारिसे तरिकाले छोडिएका छन्। सरकारले स्मार्ट शौचालय बनाउने भनेको 3-4 वर्ष पुगिसक्दा पनि अझै स्मार्ट शौचालय बनिसकेको छैन। स्वयम्भूको शौचालयको नमुना अन्यत्र पनि अनुकरण हुन सके शहरमा आवत जावत गर्नेलाई सहज हुने थियो। क्यामेरा पर्सन निरनराज बानाका साथमा यशोदा शर्मा, काठमाडौँ।